नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठसँग नायिका आँचल शर्मा र उनका श्रीमान उदीप श्रेष्ठको यस्तो इन्काउन्टर, साथमा नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धर किन मिडियासँग तर्केर हिँडिन्? नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँले हिट नेपाललाई दिनुभएको अथाह प्रेमको लागि हामी सधैँ नै आभारी छौँ र तपाईँले जे भिडियोहरू हिट नेपालमा हेर्न चाहिरहनु भएको छ ती भिडियोहरूलाई सकेसम्म चाँडो तपाईँ माझ लिएर आउनको लागि हामी सधैँ नै तत्पर छौँ। आजको हिट नेपाल नायिका श्वेता खड्काको बिहे समारोह अझ भनौँ बिहेको पार्टी समारोहमा देखिएका केही रोचक दृश्यहरूमा केन्द्रित हुनेछ। यो रिपोर्ट तपाईँको लागि विशेष हुनसक्छ, किनकि तपाईँले हिट नेपालमा यस्ता रिपोर्टहरू हेर्दै आउनु भएको छ भने हामी तपाईँलाई विभिन्न तरिकाले, विशेष तरिकाले यो रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, नायिका श्वेता खड्का र विजेन्द्र सिंह राउतको बिहेको पार्टी जुन 1.5 महिनापछि आयोजना गरिएको थियो र उक्त पार्टीमा विशेष गरी फिल्मी कर्मीलाई बढी निमन्त्रणा गरिएको थियो। तर फिल्मी कर्मीको जति अपेक्षा थियो त्यति फिल्मी कर्मीहरू नपुगे पनि जति पुगे उनीहरूले नायिका श्वेता खड्का र विजेन्द्र सिंह राउतलाई शुभकामना दिए। तर रमाइलो के भयो भने उक्त कार्यक्रममा नेपाली फिल्म इन्डस्ट्रीका दुई नायिका आँचल शर्मा र पूजा शर्मा बीच भने इन्काउन्टर जस्तै भयो। कुनै बेलामा एक अर्कासँग निकै नै कट्टर दुश्मन मानिने यी दुई नायिका यति बेला भने राम्रो साथी बनेका छन्। अझ भनौँ भेटघाट हुँदा उनीहरू राम्रोसँग बोलचाल गर्छन्। आदरणीय दर्शकवृन्द, कार्यक्रममा कसरी उनीहरूको इन्काउन्टर भयो हामी तपाईँलाई यसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई हामी यहाँ दृश्य पनि देखाउँछौँ। जति बेला कार्यक्रममा पार्टी चलिरहेको थियो, नायिका आँचल शर्मा र उनका श्रीमान उदीप श्रेष्ठ कार्यक्रममा अलि चाँडो आइपुगेका थिए। नायिका श्वेता खड्कालाई उनीहरूले शुभकामना दिए, खानपिन पनि चल्यो, फोटोसुट पनि चल्यो र त्यति बेला उनीहरू फर्किने क्रम जारी थियो। त्यति नै बेला तपाईँलाई जानकारी गरौँ आदरणीय दर्शकवृन्द, नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले पनि नायिका श्वेता खड्कालाई शुभकामना दिएर उनीहरू विशेष गरी मिडियासँग फोटोसुट गरिरहेका थिए। हलबाट बाहिर निस्किने एउटै बाटो भएपछि पूजा र आकाशले जहाँ फोटोसुट गरिरहेका थिए त्यही बाटोबाट आँचल र उदीप जानुपर्ने थियो। त्यति नै बेला भएको हो नायिका आँचल शर्मा, डाक्टर उदीप श्रेष्ठको नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मासँगको विशेष इन्काउन्टर।
यतैबाट, यतैबाट, यतैबाट।
Bye bye, bye bye. Bye. Hi. Hello.
हेर नजाऊ न यार, किन तिमीहरू घुमी खान लाग्छ?
Bye. See you. Hi, Akash. How are you? Bye bye. See you. Enjoy the bye.
ल अब पछाडि जाउँ ल।
धेरै लागेको थियो अब उनीहरू बीच बोलचाल हुन्छ कि हुँदैन, उनीहरू कस्तो तरिकाले कुराकानी गर्छन्, यो खालको एउटा कौतूहलता थियो। र यो कौतूहलताको बीचमा नायिका पूजा शर्मा र आँचलले एकअर्कासँग सौहार्दपूर्ण वातावरणमा हातेमालो गरे भने आँचलका श्रीमान उदीप श्रेष्ठ र नायक आकाश श्रेष्ठले पनि एकअर्कासँग सौहार्दपूर्ण रूपमा हात मिलाए। आदरणीय दर्शकवृन्द, कुनै बेलामा एकसाथ देखिँदा दुईतिर मुन्टो फर्काएर हिँड्ने पूजा र आँचल यति बेला भने नजिक भएका छन्। अझ भनौँ आँचलको बिहे पछिको माहौलमा उनीहरू नजिक भएका हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो कार्यक्रममा अर्को रोचक दृश्य के देखियो भने कार्यक्रममा पुगेकी थिइन् नायिका रेखा थापा। तर रेखा थापा र नायिका पूजा शर्मा बीच भने बोलचाल भएको देखिएन। उनीहरू बीच एकसाथ इन्काउन्टर त भयो, तर उनीहरू बीचमा बोलचाल भने भएन। अब बोलचाल किन भएन, मौका मिलेन वा उनीहरू बीचमा शीतयुद्ध चलिरहेको छ, यो उनीहरूले जान्ने कुरा हो। तपाईँलाई हामी यसको बारेमा पनि पक्कै पनि केही जानकारी गराउँछौँ। तर नायिका पूजा शर्मा र आकाश श्रेष्ठको नायिका रेखा थापासँग हाई हेल्लो ओहो टाइपको केही पनि प्रतिक्रिया हामीले सुनेनौँ, देखिएन पनि। त्यस कारणले गर्दा पनि उनीहरू बीचमा कतै के खटपट छ कि भन्ने एउटा अड्कलबाजी पनि यहाँबाट लगाउन सकिन्छ। यो नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका श्वेता खड्काको बिहेको रिसेप्सन पार्टीमा देखिएको दृश्य थियो दर्शकवृन्द। र यो पार्टीमा तपाईँलाई जानकारी गराउँ, विशेष गरी नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ हाइलाइटमा रहे भने श्वेता खड्का र विजेन्द्र सिंह राउतको पनि निकै हाइलाइट रह्यो। र हामीले के देख्यौँ भने श्वेता खड्कालाई उनकी सासु आमाले निकै नै प्रेम गर्दिरहेछन्, जुन कुरा उनको बोलीबाट पनि पुष्टि हुन्छ। तपाईँलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ।
अब के भन्नु बाबु, सबभन्दा खुसीको माहौल त यो छँदैछ। यसमा पनि सबैजना आएर सबैजना गरेर जो उत्साह बढाउनु भयो त्यसमा मलाई धेरै खुसी लागेको छ मलाई। म खुसी पनि छु र म सबै देख्नु पनि भित्र मनदेखि नै आभारी छु है। Thank you.
पक्कै पनि दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीका कुनै बेलाका निकै नै दुश्मन मानिने पूजा शर्मा र आकाश श्रेष्ठको साथमा नायिका आँचल शर्माको इन्काउन्टर भने गजब थियो, तर रेखा र पूजाको बोलचाल किन भएन यसको पक्कै पनि तपाईँलाई हामी अर्को रिपोर्टमा जानकारी गराउनेछौँ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
र हाम्रो धेरै प्रेसको साथीहरू हुनुहुन्छ, उहाँहरूले सम्भवतः धेरै जिज्ञासा हुनसक्छ, तर आजको दिनमा चाहिँ हामी एकदम रमाइलो गर्ने मनमा छौँ र तपाईँहरू दुईजनाले चाहिँ धेरै शुभेच्छुकहरू, आफन्तहरूलाई धन्यवाद समग्रमा दिनुपर्छ जस्तो लाग्छ। र आजको दिनसम्म आउँदाखेरि तपाईँहरूलाई शुभेच्छा दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरू, विशेष गरी प्रेसको साथीहरूलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि धेरै तपाईँहरूको शुभचिन्तकहरू तपाईँहरूकै मुखबाट पनि सुन्न चाहनुहुन्छ होला। श्वेताजी र भिनाजुलाई छोटो मिठो सँगसँगै हाम्रो यति राम्रो बुवा आमा पनि हुनुहुन्छ, बोलिदिनु हुनको लागि अनुरोध गर्दछु।
Thank you sir. नमस्ते यहाँहरू सबैजनालाई। यहाँबाट म लगायत मेरो सम्पूर्ण फ्यामिलीको तर्फबाट अफकोर्स यो खुसीको सेरेमोनीमा यहाँहरू पाल दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आशीर्वाद दिन आउनुभयो। Thank you so much. Specially wedding डेदेखि नै हामीलाई माया गर्ने वेलविसर शुभचिन्तकहरूले हामीलाई सोसियल मिडियाबाट देश विदेशदेखि धेरै माया कमेन्ट्सहरू गर्नुभएको छ, हामीलाई आशीर्वाद दिनुभएको छ। साँच्ची नै यहाँहरूले दिनुभएको आशीर्वादले छुट्टै ऊर्जा मिलेको छ, जिन्दगीमा अगाडि बढ्न अझ धेरै हौसला मिलेको छ। त्योभन्दा पनि ठुलो कुरा यति माया गर्ने फ्यामिली, यति धेरै ठुलो फ्यामिली पाएको छु, धेरै माया गर्नुहुन्छ। र हुन त रिसेप्सन गर्नै पाएको थिएन, धेरै पार्टी भयो भन्ने कमेन्ट्स आएको थियो र उहाँहरूको साइडबाट पापा मामुहरूले के भन्छ रिसेप्सन धेरै भयो बट आफ्नो फिल्म इन्डस्ट्री र उसको लागि चाहिँ पार्टी गर्न पाएको थिएन, रिसेप्सन गर्न पाएको थिएन।
कतिमा हो? एकछिनमा भन्छु, मलाई बोलाउ न, बोलाऊ। अँ, पर्छ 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 पर्छ।
म घरकै संसारमा रमाइरहेको थिएँ, घरकै फ्यामिलीहरूको रिसेप्सनमा रमाइरहेको थिएँ र आज श्वेता भनेर चिनाउनुहुन्छ यो फिल्म इन्डस्ट्रीको लागि।
कहाँ छौ तिमी? ल लिएर आऊ।
आज यहाँहरूसँग रमाउने एउटा छुट्टै रिसेप्सन गर्ने माहौल जुड्यो। Thank you यहाँहरू सबैलाई र हामीलाई अझै पनि धेरै आशीर्वाद मायाको जरुरी छ। यहाँहरूलाई शुभेच्छा कमेन्टको सधैँ नै जरुरी हुन्छ र हामीलाई माया गरिदिनु भएकोमा, आशीर्वाद दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्पेसली यो इभेन्ट वन्डरफुल बनाउन हेल्प गर्ने सम्पूर्णलाई म भनौँ न, मैले वर्डमा एक्सप्लेन गर्न सक्दिनँ। Event planner, makeup artist, event dress designer, media, यहाँहरू सबै शुभेच्छुकहरू सबैले नै गर्नुभएको यो योगदान म कहिले बिर्सिने छैन। A love hotel. Thank you so much यहाँहरू सबैलाई। Thank you,
Thank you so much है सबैलाई, thanks.
thank you मात्र। Thank you, thank you.
बोलेको भए हुन्थ्यो नि।
हेलो, अब के भन्नु बाबु, सबभन्दा खुसीको माहौल त यो छँदैछ। यसमा पनि सबैजना आएर सबैजना उ गरेर जो उत्साह बढाउनु भयो त्यसमा मलाई धेरै खुसी लागेको छ मलाई। म खुसी पनि छु र म सबैदेखि पनि भित्र मनदेखि नै आभारी छु है। Thank you.
यहाँ सबैलाई चाहिँ ढिलो भए पनि सबैलाई हामीले इन्भाइट गर्न सक्यौँ, त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ आइदिनु भएको धेरै धेरै धन्यवाद छ र love you all, thank you.
धेरै धेरै माया हाम्रो तर्फबाट, दुवैजनाको तर्फबाट।
होइन, यस्तो थियो एक्चुली, मैले हामीहरूतिरबाट मात्रै रिसेप्सन भएको थियो। खास गरी यहाँ फिल्म फर्टर्निटीको मान्छेहरू कसैलाई पनि हामीले इन्भाइट गर्न पाएको थिएनौँ होइन। त्यही भएर चाहिँ अब आज चाहिँ हामी सबैजनाको बिचमा आउन पायौँ, सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much है, thank you.
Thank you so much. अब एउटा सामूहिक तस्बिर खिचौँ बुवा आमा सहित।